नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। मुलुकले एउटा नयाँ कोल्टी फेरेको छ, देशले नयाँ प्रधानमन्त्री प्राप्त गरेको छ। नयाँ प्रधानमन्त्री बनेसँगै मुलुकमा देखिएका तमाम समस्याहरूको सम्बोधन हुने अपेक्षा आम जनतामा छ। त्यसका केही प्रारम्भिक सङ्केतहरू पनि देखिएका छन्। खास गरिकन भारतसँग पछिल्ला दिनमा देखिएका केही मनमुटावहरू क्रमशः कम हुँदै जाने आकाङ्क्षा जनमानसमा थियो नै। हिजो प्रधानमन्त्रीमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली निर्वाचित भए लगत्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उहाँलाई बधाई दिनुभएको छ टेलिफोन गरी र भन्नुभएको छ नेपाल भारतका बीचमा देखिएका तमाम असन्तुष्टि र अवरोधहरूलाई खुलाउन म तयार छु र उहाँले सँगसँगै भारत भ्रमणको पनि निम्ता दिनुभएको छ। यसले नेपाल भारतको बीचमा देखिएका केही तनावहरू पनि कम हुने एउटा अनुमान गर्न सकिन्छ। सँगसँगै दसैँ तिहारको मुखमा जुन नेपालीलाई एउटा अन्यलको परिस्थिति सिर्जना भएको थियो त्यसको केही सहज वातावरण केही सहज हुने अपेक्षा पनि गर्न सकिन्छ। एकातिर यो आशाको किरण देखिएको छ भने अर्कातर्फ सत्ता घटकहरूको बीचमा हुने तमाम खालका खिचातानीहरू फेरि देखिन सक्ने सम्भावनाहरू छन्। खास गरिकन मन्त्रालय बाँडफाँडका क्रममा, शक्ति बाँडफाँडका क्रममा त्यो सम्भावनाहरू नकार्न सकिन्न। आज यिनै विषयमा कुराकानी गर्नका लागि मैले नेकपा एमालेका महासचिव ईश्वर पोखरेललाई स्टुडियोमा निम्त्याएको छु। महासचिव, कार्यक्रम स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला त तपाईँहरूलाई बधाई पनि छ।
हवस्, त्यसको लागि पनि धन्यवाद। तर यो बधाई नेकपा एमाले पङ्क्तिले मात्रै या नेकपा एमालेको नेतृत्वले मात्रै पाउने कुरा होइन। लोकतान्त्रिक विधिमा विश्वास गर्ने र स्वाभिमानलाई गिर्न दिनु हुँदैन, झुक्न दिनु हुँदैन भन्ने मान्यता राख्ने सबैको लागि यो बधाईको विषय हो।
निकै लामो समयदेखि नेपालको राजनीति सहमति प्रणालीबाट अगाडि बढिरहेको थियो। हिजो प्रधानमन्त्री चयन सँगसँगै त्यो एउटा सहमति ढङ्गले अगाडि बढ्ने राजनीतिको एउटा क्रम टुटेर बहुदलीय प्रजातन्त्रभित्रको, संसदीय प्रजातन्त्रभित्रको प्रतिस्पर्धात्मक लोकतान्त्रिक प्रणाली अन्तर्गत एउटा ठुलो दल प्रतिपक्षमा पुगेको छ। यसलाई स्वाभाविक तपाईँले मानिरहनु भएको छ या यो केही अस्वाभाविक गतिविधिका साथ हिजोको एउटा घटनाक्रमको पटाक्षेप भएको?
यसमा म दुईटा हिसाबले विषय राख्न चाहन्छु। एउटा त यो तपाईँले जुन त्यसको एउटा सरलीकृत गरेर सामान्यीकृत गरेर विषयलाई प्रस्तुत गर्नुभयो, अलि त्यस्तो होइन भन्ने मेरो अलिकति रिजर्भेसन या तथ्य म अलिक पृथक ढङ्गले बताउन चाहन्छु। यो 62-63को आन्दोलनपछि पनि सहमतिका कुरा त भइरहे, तर सरकार गठनको बेलामा अलमोस्ट प्रतिपक्षीय स्थिति रहि नै रह्यो, अलमोस्ट है, कुनै कुनै बेला भएन होला, अलमोस्ट रहि नै रह्यो। यद्यपि सहमतिको कुरा भयो, खास गरी संविधान निर्माणमा राजनीतिक पक्षहरूको बिचमा सहमति चाहिन्छ भन्ने एउटा जबरजस्त बुझाइ थियो र त्यस आधारमा हामी रहने प्रयत्न गऱ्यौँ। सरकार गठनमा पनि हामी त्यो भन्यौँ, तर अलमोस्ट मात्रै भन्दैछु म, अलमोस्ट हामी चाहिँ त्यस्तो स्थिति रहेन, कोही न कोही प्रतिपक्षीय स्थिति रहने, ठुलो मेजर पार्टीहरू पनि कोही सरकारभन्दा बाहिर रहने स्थिति पनि रह्यो। त्यो एउटा विगतको त्यो पाटोलाई पनि हामी जस्ता तस्तै बुझ्नुपर्छ एउटा यो। दोस्रो कुरा, एउटा ठुलो पार्टी प्रतिपक्ष एउटा लोकतान्त्रिक विधिबाट हामीले टुङ्ग्याएका छौँ। लोकतान्त्रिक विधिबाट टुङ्ग्याउँदाखेरि सम्बन्धित दलका नेताहरूले या अहिले प्रधानमन्त्रीको लागि प्रत्याशी भएका व्यक्तिहरूले बोल्नुभएका अभिव्यक्तिहरू पनि जो सार्वजनिकै छन्, त्यसले गर्दा त्यसमा कुनै तनावको विषय हुन सक्दैन। अब जहाँसम्म अब एउटा जस्तो हिजोदेखिको 2070 सालको संविधान सभाको निर्वाचनको लगत्तै 7 बुँदे सहमति नेपाली काङ्ग्रेस एमालेको बिचमा भयो। पछि जेठ 25 गते हामीले 16 बुँदे सहमति गऱ्यौँ। त त्यो विगतको त्यो 7 बुँदे सहमति यो जेठ 25 गतेको 16 बुँदे सहमतिको जग थियो। यसको अन्तराशय के थियो भन्दाखेरि अब संविधान बनाउन ढिलो गर्नु हुँदैन, संविधान लोकतान्त्रिक हुनुपर्छ, दलहरूका आफ्ना आफ्ना अडान भए पनि एउटा कमन कुरामा स्ट्यान्ड गर्नुपर्छ र संविधान बनाउन ढिलो गर्दाखेरि मुलुक अस्तव्यस्त, अराजक, अन्यलतामा झन् फस्दै जान्छ भन्ने स्पिरिटबाट त्यो कुराको थालनी भएको थियो। र म गर्वका साथ भन्छु, नेकपा एमाले यसको मूल इनिसिएटर नै रह्यो, यसको पहलकर्ता एमाले नै रह्यो र हामीले त्यो कुरालाई अगाडि बढाउन चाह्यौँ। 16 बुँदे समझदारीसित गाँसिएर केही प्रश्नहरू अहिले चर्चा छन्। भद्र सहमति भन्ने खुब चर्चा छ। यो भद्र सहमति को बारेमा मैले धेरै यस बेला यो कार्यक्रममा यसको एडभोकेसी गरिरहनु पर्दैन।
तर अलिकति जान्नु जरुरी पनि छ, किनकि तपाईँहरूले बारम्बार भद्र सहमतिको कुरा उद्धृत गरिरहनु भएको छ।
त्यो
हिजो संसदमै निवर्तमान प्रधानमन्त्री जो निर्वाचनमा पराजित पनि हुनुभयो सुशील कोइरालाले त्यस्तो खालको कुनै सहमति भएकै थिएन भन्ने कुरा उहाँको भाषणमा पनि देखियो। यो के खास हो कि
अब म यसमा दुई तिनवटा कुरा बताउँछु। यो कुनै वाद विवाद गर्नुपर्ने विषय लाग्दैन।
होइन?
16 बुँदे सहमतिको एक ठाउँमा प्रश्न के उल्लेख गरिएछ भने संविधान जारी भइसकेपछि प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रपतिको हामी चाहिँ नयाँ निर्वाचन गर्छौँ भन्ने त्यहाँ राइटअप नै त्यही छ हो। एउटा यो विषय ख्याल गर्नुपर्छ। दोस्रो विषय, अब निवर्तमान प्रधानमन्त्रीजीले एकपटक होइन पटक पटक सार्वजनिक रूपमै भन्नुभएको छ, संविधान जारी भइसकेपछि म एक दिन पनि रहन्न, म हट्छु, म अब त्यसपछि प्रधानमन्त्री रहन्न, संविधान जारी गर्ने ऐतिहासिक काम पुरा गर्ने सँगसँगै म रहन्न भनेर भन्नुभएको छ। यो दुईवटा कुरा। तेस्रो कुरा चाहिँ सार्वजनिक ढङ्गले द्विपक्षीय नेपाली काङ्ग्रेसका सभापति निवर्तमान प्रधानमन्त्री र अहिलेको प्रधानमन्त्री एमालेका अध्यक्ष केपी ओलीको बिचमा द्विपक्षीय या बहुपक्षीय कुराकानी हुँदा पनि यी कुराहरू बाहिर आएका छन्। त्यति मात्रै होइन, भद्र सहमतिसित सम्बन्धित भनिएका चार पक्ष, एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, लोकतान्त्रिक यो मधेसी फोरम लोकतान्त्रिकका विजय गजदारजी, एमालेका अध्यक्ष केपी ओलीजीले the same thing हो, रिपिटेडली यो चिज सम्झना गरिरहनु भएको छ।
मधेसी जनधिकार फोरम लोकतान्त्रिक।
भनेपछि त अब यो स्वतः यसमा चाहिँ थियो कि थिएन भन्ने खालको कुरा कुनै मुद्दाको विषय बनाउनु पर्छ जस्तो मलाई लाग्दैन।
खैर, अब त्यो एउटा ढङ्गले अब त्यो विषय टुङ्गी पनि सकेको छ होइन।
टुङ्ग्यो खालि तपाईँले उठाउनु भएको हुनाले मैले त्यो कुरा भन्न खोजेको।
अब एकदम अब मेरो तपाईँसँग एउटा प्रश्न यसैसँग जोडिएको कि अब आगामी दिनमा नेपाली कङ्ग्रेससँगको सम्बन्ध तपाईँहरूको कस्तो रहनेछ?
अब नेताहरूले, नेपाली काङ्ग्रेसकै नेताहरूले पनि हिजो बोल्दा र एमालेको प्रधानमन्त्रीजीले बोल्दा पनि यो कुरा आफ्नो उम्मेदवारीको औचित्यमाथि प्रकाश पार्ने सिलसिलामा पनि भन्नुभएको छ। त्यसपछि सामान्य प्रतिक्रिया जो आएका छन् त्यसमा पनि भन्नुभएको छ। हामीहरू मुद्दाहरूमा हामी सहमतिका साथ जान्छौँ, राष्ट्रिय मुद्दाहरूमा हामी एक हुन्छौँ, हाम्रो सहकार्य जारी रहन्छ भन्ने भन्नुभएको छ। त्यो सकारात्मक कुरा हो। त्यस कारणले मैले त्यसमा अन्यथा लिनु म अहिले पनि आग्रह गर्छु, नेपाली काङ्ग्रेसले आफ्नै लागि, मुलुकको लागि, मुलुकको लोकतान्त्रिक प्रक्रियाको लागि चाहिँ नेपाली काङ्ग्रेसका जिम्मेवार नेताहरूले गम्भीरताका साथमा सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
त्यसको कुरा गर्दाखेरि चाहिँ अझै पनि काङ्ग्रेसलाई सरकार राज्यका संयन्त्रहरूमा काहीँ स्पेस दिएर सहमति खोजेरै जाउँ भन्ने तहतमा कुरा हुने सम्भावना अझै बाँकी छ कि त्यो चाहिँ पाटो अब सकियो?
होइन, यसमा होइन, राजनीतिमा सम्भावनाहरू त रहन्छन्, तर कुरो के हुन्छ भने समझदारीको जस्तो जग हुन्छ नि, त्यही जग अनुरूपकै संरचनाहरू निर्माण हुन्छन्। बुझ्न कठिन भयो, म फेरि दोहोऱ्याउँ।
मैले त बुझेँ, अझ हाम्रा दर्शकहरूले बुझ्ने गरेर बताइदिनुहोस् न।
त्यसमा के हुन्छ भने समझदारीको जग जस्तो बनाउँछौँ सल्लाहले, त्यही जग सुहाउँदो संरचनाहरू बन्छन्। मैले के भन्नु खोजेको भने यदि साँच्चै सुरुदेखि नै समझदारीको प्रक्रिया अगाडि बढेको भए एक ढङ्गले संरचनाहरू बन्थे। अब त्यो नहुँदाखेरि जस्तो जग निर्माण हुन्छ
त्यसो भने यसरी बुझौँ न हामी, के बुझौँ भने अहिलेको राज्यका प्रमुख संरचनाहरू भनेको जहाँ जहाँ तपाईँहरूको 16 बुँदेले निर्वाचन गर्ने भनेको थियो, राष्ट्रपति, प्रधानमन्त्री, उपराष्ट्रपति, सभामुख, उपसभामुख लगायतका कुरामा, यसमा चाहिँ अब कङ्ग्रेसले नैतिक रूपमा पनि त्यहाँ हकदाबी गर्ने आधार गुमाइसक्यो। अर्कोतर्फ तपाईँहरूले पनि यो लौ अब गरिखाऊ भनेर दिने पक्षमा हुनुहुन्न, यो चाहिँ प्रश्न देखियो है।
होइन। मैले अब यसमा मैले अघि एकदम सामान्यकृत ढङ्गले भने होइन, वास्तवमा विषय त्यही नै हो। अब राजनीतिमा त जुन खालको समझदारीको जग निर्माण हुन्छ त्यही आधारमा नै विषयहरू अगाडि बढ्ने हुन्।
त्यसो भने अब एउटा कुरा मलाई प्रश्न गरिदिनुहोस् न, अहिलेको तपाईँहरूको गठबन्धन जुन बनेको छ सरकारका लागि, यो गठबन्धनलाई के भनेर भन्ने आम मानिसले? यहाँ त विभिन्न खाले दिशामा मुख फर्काएका राजनीतिक दलहरू, विचारहरू, सिद्धान्तहरू बोकेका पार्टीका नेताहरूलाई समावेश गर्नुभयो तपाईँहरूले यो सरकार बन्दै गर्दाखेरि, यसको आधार के हो?
यसमा के हो भने यो राजनीतिक दलहरू या व्यक्तिहरूका नेताहरूका सम्बन्धहरू पनि पुनर्गठित हुन्छन्, सधैँ एकनासको हुँदैन। त्यो किन पुनर्गठित हुन्छ भन्नलाई भने परिस्थितिमा आएको परिवर्तन सँगसँगै परिवर्तित परिस्थितिलाई बुझ्ने, विश्लेषण गर्ने, दृष्टिकोण निर्माण गर्ने मामलामा को नजिक हुन्छ र को टाढा हुन्छ त्यस आधारमा सम्बन्धहरू प्रतिस्थापित हुन्छन्, पुनर्गठित हुन्छन्। अब आजको मुद्दा के हो त भन्दाखेरि जारी भएको संविधानको पक्षमा उभिने एक, दोस्रो कुरा अहिले मुलुकको जुन अस्तव्यस्त स्थिति छ त्यसलाई एड्रेस गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने, अहिले जुन एउटा असामान्य स्थिति बनाउन खोजिएको छ त्यसलाई सम्बोधन गर्ने, भूकम्पपछि भएको महाविनाश जुन छ त्यो विनाशले जुन एउटा हामीलाई अप्ठ्यारो स्थिति बनाएको छ पुनर्निर्माणको अभियानमा हामी एकताबद्ध भएर लाग्ने, संविधानको कार्यान्वयनको औपचारिक प्रारम्भ गर्नु पर्यो। कार्यान्वयन, संविधान कार्यान्वयनमा हामी इमान्दारीका साथ लाग्नु पर्यो। यिनी कुराहरू यति बेलाका अभिभारा हुन्।
तर मान्छेले बुझ्न चाहेको कुरा चाहिँ के हो भने राजतन्त्रको वकालत गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जस्तो दल पनि अहिलेको सत्ता गठबन्धनमा हटाएको छ। अर्कातर्फ त्यो विचारलाई सुन्नै नचाहने, कुनै बेला तपाईँहरूले उग्र वामपन्थीको वकालत गरेको भन्ने माओवादी पनि त्यही समीकरणमा हटाएको छ। अर्कातर्फ मधेसको जुन समस्या अहिले भोगिरहेका छन् र त्यहाँको समाधान अझै भइसकेको परिस्थिति छैन, त्यसमा एउटा दल मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका विजय गच्छदार सहितका नेताहरूको पनि त्यसमा समावेश छ। त यो सबै कुरा हेर्दाखेरि कतै यो खिचडी जस्तो बन्न खोज्यो कि भन्ने पनि आम मानिसको खोज
होइन, यहाँ दलहरूका अलग अलग विचार छन्, कार्यक्रमिक प्रतिबद्धता अलग छन्, ऐतिहासिक पृष्ठभूमि अलग छन्, ती आफ्ना आफ्ना ठाउँमा छन्, हो, आफ्ना आफ्ना ठाउँमा छन्। तर पनि दलहरू किन एक ठाउँमा छन् भन्दा अहिलेका मुद्दाहरूमा एक छन्, त्यस कारणले एक ठाउँमा छन्। कुन दलको कुन नेताको के के मान्यता छ, के के दार्शनिक मान्यता छ, के के सैद्धान्तिक मान्यता छ भन्ने खालको कुराको अर्थ छैन, त्यो उसित छ, त्यो सम्बन्धित पार्टीसित छ, सम्बन्धित नेतासित होला। तर यति बेलाको हाम्रो हातेमालो के हो त भन्दा अहिलेका इमिडिएट मुद्दामा हामी एक छौँ, त्यस कारणले हातेमालो हो। यो अहिलेका इमिडिएट मुद्दामा नमिल्ने बित्तिकै कोहीसित मिलिँदैन, प्रष्ट कुरा हो, यो लुकाउनै पर्दैन। त्यस कारणले अब कसका हाम्रै विचारहरू हाम्रै घोषणापत्रमा हेर्नु हो भने हाम्रा कति विचार छन्, ती विचारका आधारमा अहिले सहकार्यमा आएका साथी पक्षहरूसित कति हाम्रा मिल्लान् नमिल्लान्। त्यस कारणले अहिले इस्यु आधारित हाम्रो एउटा सम्बन्ध हो। इस्यु आधारित हामी कति नजिक छौँ कति टाढा छौँ भन्ने कुरा हो, इस्यु आधारित। त्यस कारणले यसमा हामीले के बुझ्नु जरुरी हुँदैन भने यस्तो यस्तो थियो भन्ने हिसाबले यस्तो यस्तो मान्यता छ भन्ने होइन। अहिलेका मुद्दाहरूमा एक हुन्छौँ, हामी एक हुन्छौँ, जहाँसम्म जाने हो त्यहाँसम्म
जान सकिन्छ गइन्छ, नभए टुट्न सक्छ।
टुट्न सक्छ, त्यो स्वाभाविक हो, यसलाई कुनै अन्यथा लिनै पर्दैन।
अब अर्को चाहिँ यो भर्खर प्रधानमन्त्री निर्वाचित हुनुभएको छ, सँगसँगै त्यहाँभित्रका शक्तिको बाँडफाँडको पनि कुरा अब सँगै आउला। कसरी कुराकानीहरू अगाडि बढिरहेछ, कसले कुन मन्त्रालय लिने, शक्ति कसरी बाँडफाँड होला?
होइन, यसमा छलफल चलिराखेको छ, स्वाभाविक छ। अब विभिन्न पक्षहरू हामी सँगै भइसकेपछि अब एकअर्काका कुरा भन्ने सुन्ने त क्रम चल्छ नै, त्यो स्वाभाविक पनि हो। केही अलिकति मेहनतपूर्वक छलफल गर्नुपर्ने विषय पनि होलान्। तर अब अहिले हामी मूल मुद्दाहरूमा केन्द्रित भएका छौँ। यो मन्त्रालयको बाँडफाँड त्यति महत्त्वको विषय बनाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। हाम्रो अध्यक्षले प्रधानमन्त्रीजीले भन्नु पनि भएको छ, ती कुराहरूमा हामी धेरै रिजिड बन्नु हुँदैन, धेरै रिजिड बन्नु हुँदैन। अहिलेका इमिडिएट जो हाम्रा अर्जेन्ट टास्कहरू छन् त्यसलाई फुलफिल गर्ने हिसाबले चाहिँ हामी लाग्नुपर्छ।
हिजो संसदमा भाषण गर्दै गर्दाखेरि प्रधानमन्त्री केपी ओलीले के भन्नुभयो भने, जसले मलाई समर्थन गर्नुहुने छैन उनीहरूलाई बाडुली लाग्ने गरेर काम गरेर देखाउँछु। यो जति सहज ढङ्गले उहाँले भन्नुभएको छ र उहाँका अगाडिका जे जस्ता चुनौतीहरू आज हामी देखिरहेका छौँ, त्यो परिस्थिति सिर्जना गर्नको लागि कति कठिन र मेहनतको जरुरी होला।
होइन, यी अहिलेका जे चुनौती छन् ती चुनौतीलाई सामना गर्न त मेहनत त चाहिन्छ नै, मेहनत चाहिन्छ। र प्रधानमन्त्री केपी ओलीजीले जे कुरा बोल्नु भएको छ, भन्नुभएको छ, त्यो बोल्नको लागि मात्रै बोल्ने खालको मान्छे पनि होइन उहाँ। मैले बुझेअनुसार के हो भने उहाँ अलिकति दूरदृष्टि राखेर हिसाब किताब गरेर बोल्ने मान्छे पनि हो। र उहाँले आफ्ना अभिभाराहरू किटान गर्नुभएको छ र ती अभिभारा पुरा गर्ने सङ्कल्प पनि गर्नुभएको छ। त्यस कारणले अब अलिकति उहाँको आफ्नो रोचक शैलीमा विषयलाई राख्नु भएको हो। म यो योग्यता राख्छु, यो योग्यता राख्ने उम्मेदवारीप्रति मत नदिँदा हेत्तेरी मत दिइएनछ, बेकार पो गरिएछ भन्ने पर्ला भनेर रोचक शैलीमा उहाँले प्रस्तुत गर्नुभएको थियो।
खास गरिकन भारतसँगको सम्बन्ध पछिल्ला दिनभन्दा नि महिना भइसक्यो, जुन ढङ्गले बिग्रेर गएको छ नेपालको, त्यो सम्बन्ध सुधारका लागि प्रधानमन्त्री खास गरिकन त्यो प्रधानमन्त्रीको दलको भएका नाताले नेकपा एमालेको नेतृत्व महत्त्वपूर्ण हुन सक्छ। त्यसका लागि कसरी अगाडि बढ्ला?
यसमा दुईटा कुरा हुन्। हामी सबै थोक बदल्न सक्छौँ, छिमेकी बदल्न सक्दैनौँ। त्यसको अर्थ के हो भने जतिसुकै चीनले हामीलाई दुःख दिए पनि, हामीले सरापे पनि, गाली गरे पनि चीनको भौगोलिक अवस्थिति अन्तै जाँदैन। भारतसित हाम्रो जतिसुकै चित्त नबुझेका कुरा भए पनि भारतको भौगोलिक अवस्थिति अन्त जाँदैन। त्यस्तै किसिमले यो भारत र चीनको बिचमा यो सोतो परेर बसेको नेपालको अवस्थिति पनि बदलिँदैन। एकदम यो अकाट्य कुरा हो। अब के गर्ने त त्यसो भए भन्दा यो अवस्थितिलाई स्वीकार गरेर सहज ढङ्गले सास फेर्न कसरी सकिन्छ त्यो जुक्ति बुद्धि निकाल्नु पर्यो। यसको लागि प्रश्नसित दुईटा काम गर्नुपर्छ। एउटा, हाम्रा छिमेकीहरूका हरेकका आफ्ना संवेदनशीलताहरू हुन्छन्। छिमेकीका संवेदनशीलताहरू के के हुन् त्यो पनि हामीले मजाले सुन्नु पनि पर्यो। हरेकका संवेदनशीलता, तपाईँ हामी छिमेकी भयौँ भने तपाईँका आफ्नो संवेदनशीलता होलान्, मेरा आफ्नो संवेदनशीलता होलान्। त तपाईँका संवेदनशीलता पनि मैले राम्ररी सुन्ने आँट गर्नु पर्यो, त्यो इमान देखाउनु पनि पर्यो र सँगसँगै आफ्नो संवेदनशीलता तपाईँलाई भन्न सक्नु पनि पर्यो। हेर्नुहोस् है, ढिलो आएर घन्द्र्याङ घुन्द्रुङ गर्दा मलाई यहाँ बिमारी चाहिँ घरमा मान्छे छन्, गाह्रो हुन्छ, अलिक विचार गरिदिनु, यस्ता टाइपको कुराहरू पनि भन्नु पर्यो नि त। अहिले समस्या के हो भने मलाई लागेको हामी छिमेकीका संवेदनशीलता पनि राम्ररी सुन्ने कुरामा सायद त्यति महत्त्व दिँदैनौँ। अर्को कुरा, आफ्ना संवेदनशीलतालाई शिर ठाडो पारेर I to I diplomacy गरेर डिप्लोमेटिक हिसाबले कुरा गर्न पनि हामी सक्दैनौँ।
भनेको कि एक ढङ्गको संवादहीनता जस्तो कारणले आजको परिस्थिति सिर्जना भएको थियो या केही जस्तो भनिन्छ नि, अब बाहिर कतिपय कुरा तपाईँहरूलाई ठ्याट्टै भन्न अप्ठ्यारो होला सप्ठ्यारो होला मलाई थाहा छैन, नभए भारतको आफ्नो चाहिँ एक खालको इन्ट्रेस्ट यो नयाँ संविधानमा लाद्ने चाहना थियो, त्यो गर्न नपाएका कारणले यी सबै परिस्थितिहरू सिर्जना भए भनेर जुन चर्चा बाहिर आएको छ, ठ्याक्कै त्यही परिस्थिति सिर्जना थियो या
अब ड्याङ्गै होइन, ड्याङ्गै मैले होइन, त्यसमा त्यस्तो पनि होइन। मैले चाहिँ अघि एउटा कुरा भने, अब छिमेकीले एकअर्कासित मजाले कुरा गर्न सक्नु पर्यो। त्यो मजाले कुरा गर्न सक्नु पर्यो भनेको आफ्ना कुरा, आफ्ना कन्सर्नहरू ढुक्कले बताउनु पर्यो एक, र सँगसँगै छिमेकीका सरोकारहरू पनि के हुन्, संवेदनशीलता के, त्यो पनि सुन्ने धैर्यता, साहस, बुद्धि, इमान हुनु पर्यो।
होइन? हामी कहाँ त
यदि म भन्दैछु, तपाईँले अघि जुन जिज्ञासा राख्नुभयो, यो चिजमा कहीँ न कहीँ केही समस्याहरू राटो भन्छ नि, त्यो कहीँ राटो रहेको छ, त्यसलाई मेट्नु जरुरी छ एक। दोस्रो कुरा, अब यो चाहिँ पोलिटिकल लेभलबाट विषयलाई एड्रेस गर्ने खालका प्रयत्नहरू कमजोर हुँदै गए। तल तल एजेन्सीका बी क्लासका सी क्लासका मान्छेहरूको ह्यान्डलिङमा चल्न खोज्यो। मैले यति भन्दा तपाईँले बुझ्नुभयो
मैले बुझेँ तपाईँले जे कुरा इङ्गित गर्दै हुनुहुन्छ। र यहाँ त प्रश्न के रह्यो भने भारतले भन्यो नेपालको अहिलेको परिस्थितिका सन्दर्भमा हामीले तिमीहरूलाई कुनै नाकाबन्दी नै गरेका छैनौँ, हामी भनिरहेका छौँ, हाम्रा आम नेपाली जनता भनिरहेका छन् भारतको नाकाबन्दीको कारण हामी सास फेर्न पनि अप्ठ्यारो परिस्थितिमा पुग्यौँ। भएको चाहिँ के हो त त्यसो भने?
होइन? यसमा यो त लुगाउनै पर्दैन। नेपालका आम जनताले, नेपालका सबै पार्टीहरूले, व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्ने सबै पार्टीका नेताहरूले, प्रतिनिधिहरूले बोलिसक्नु भएको छ, आम जनताले बोध गरेका छन्। यो सफा कुरा के हो भने भारतले दिनदिनै अलग अलग स्टेटमेन्ट जारी गरे पनि, यहाँ बस्ने भारतीय राजदूतले खालखालका वक्तव्य जारी गरे पनि सफा कुरा के हो भने अहिले प्रकट भएको जुन अभिव्यक्ति हो, व्यवहार हो, त्यो नेपालप्रति मैत्रीपूर्ण छैन। त्यो वास्तवमा नाकाबन्दीकै कोटीमा पर्छ। त्यो नेपालीलाई असहज बनाउन गरिएको हो, त्यो प्रकट अभिव्यक्ति हो। त्यस कारणले मैले प्रकट अभिव्यक्तिका एउटा एउटा कुरालाई लिएर विश्लेषण गर्नुभन्दा पनि अब समस्यालाई सामान्यकरण गर्नको लागि कसरी जानुपर्छ भन्ने मेरो दृष्टिकोण मैले राख्न खोजेँ।
अब यहीँनिर म एउटा प्रश्न तपाईँलाई यसमै अलिकति सजिलो होस् भनेर, यहीँनिर चाहिँ के हो भने अहिलेको जुन सरकार बनेको छ, यो सरकार बन्दाखेरि एउटा सामाजिक सञ्जालमा आएका कुराहरू समेतलाई आधार बनाएर म तपाईँलाई सोध्दैछु यो प्रश्न कि यो चाहिँ अत्यन्तै राष्ट्रवादी शक्तिहरूको गठजोडका साथ बनेको सरकार र अर्को सुशील कोइराला जो उठ्दै थिए उनी चाहिँ राष्ट्रवादी धारणाभन्दा फरक ढङ्गले भन्ने पनि बाहिर चर्चा परिचर्चाहरू आए।
अब यसमा मैले भनिहालेँ दुई
यदि त्यसै कुरालाई आधार मान्ने हो, राष्ट्रवादी धारमा टिकेरै यो सरकार बनेको हो भने आगामी दिनमा भारतसँगको सम्बन्ध अझ टकरावपूर्ण परिस्थितिमा अगाडि बढ्ला या यो राष्ट्रवाद जुन हामीले कोट अनकोट बुझ्ने गरेका छौँ नेपालभित्रको राष्ट्रवाद, त्यसमा त्यो प्रति अभिव्यक्त जनमतले चाहिँ तुषारापात भएको महसुस गर्नेछन्, अर्थात् पानी फ्याँकेको महसुस गर्नेछन्?
यसमा चाहिँ के हो भने नि, यो कुनै रिस राग विद्वेष राखेर चल्नेवाला छैन। भारतको अहिले प्रकट भएको व्यवहार मैत्रीपूर्ण रहेन। एकदम यो आउटराइट जहाँसुकै पनि इन्डियन साथीहरूसित पनि भन्ने, पोलिटिकल लिडरहरूसित भन्ने कुरा पनि हाम्रो यही हो। हामीले अफिसियली अनअफिसियली भनिरहेको कुरा पनि यही हो। नेपालका सबै पार्टी आम जनताले भनेको कुरा पनि हो। म खालि प्रकट अभिव्यक्तिको खालि त्यो कुरामा मात्रै केन्द्रित भएर त्यस पछाडिका रुट कजहरूको बारेमा म जाँदैछु र समाधान कसरी गर्ने भन्दैछु। अब अहिले चाहिँ तपाईँले भनिरहँदा जस्तो खालको भारतीय रवैया यस बिचमा देखा पर्यो, चाहे जुनसुकै तहबाट गरिएको होस्, समग्रतामा मान्छेले जे बुझ्यो त्यही भन्ने हो। त त्यो चाहिँ कस्तो देखियो भन्दाखेरि आम मान्छेले के इम्प्रेसन लिएका छन् भने भारतीय पक्ष संविधान जारी गर्ने प्रक्रियाप्रति नाखुस रह्यो। नेपालका पोलिटिकल पार्टी खास गरी नेकपा एमाले, माओवादीले अरूले टेरेनन्, उसको सल्लाह बिना नै संविधान जारी भयो र यसरी अटेर गरेका कारणले अब यो चाहिँ आफ्नै ढङ्गले चलखेल गर्नुपर्छ भनेर भारतले सोच्यो भन्ने इम्प्रेसन बाहिर छ। यो इम्प्रेसनलाई सम्बोधन गर्ने काम अब हाम्रो होइन, त्यो भारतीय पक्षको हो। भारतको पोलिटिकल लिडरसिपले नेपाली जनमानसमा भारतप्रति जस्तो धारणा यसबिचमा विकसित भयो, भारतीयहरू सहज ढङ्गले नेपालका सञ्चार माध्यमले गरे, नेपालका पोलिटिकल पार्टीले गरिदिए भनेर भन्छन् भने त्यो उनीहरूको निम्छरो कुरा मात्रै हुन्छ, त्यो उनीहरू त तथ्यको सामना गर्न नगरिरहेको मानिनेछ। त्यसकारणले कुरो के हो भने नेपाली जनमानसमा यो प्रभाव पर्ने हिसाबले भारतीय व्यवहार जसरी प्रकट भयो, यसलाई सकारात्मक ढङ्गले एड्रेस गर्ने जिम्मेवारी मूलत अब भारतीय पक्षको हो।
त्यसका केही प्रारम्भिक सङ्केतहरू तपाईँले फेला पार्न सक्नुहुन्छ?
होइन,
हिजो प्रधानमन्त्रीमा केपी ओली निर्वाचित भइसकेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको जुन संविधान सभाबाट केपी ओली बाहिर निस्कँदा निस्कँदै जुन खालको टेलिफोन प्राप्त भयो, त्यसले भारतले यो कोर्स करेक्सनको क्रम चाहिँ सुरु गरिसकेको मान्न सकिन्छ?
मैले होइन, यसमा होइन, त्यो त म तपाईँको अघिल्लो प्रश्नमा जाँदैछु। त्यस कारणले यो चिज चाहिँ बडो सिरियस कुरा हो र कस्तो माहौल बन्यो भने स्वाभिमानको पक्षमा उभिनेहरू र उभिनेहरू अब एकताबद्ध हुनुपर्छ भन्ने टाइपको एउटा भावनात्मक वातावरण त निर्माण भयो। सांसद अब जसरी भारतीय पक्षका अनेक खालका भारत नजिक हुँ, भारतीय पक्षसित सम्बन्धित हुँ भन्नेहरूका चलखेलहरू बाहिर देखा परे, त्यो त अस्वाभाविक छन्। त्यसकारणले जनतामा एउटा धारणा त बनेको छ। म के ठान्छु भने हाम्रो छिमेकी मित्र भारतले, त्यसको राजनीतिक नेतृत्वले यस बीचमा नेपालसित सम्बन्धित भएका भएर गरिएका व्यवहारहरूको बारेमा समीक्षा गर्नुपर्छ, समीक्षा गर्न सक्नुपर्छ। त्यो अब मैले खालि त्यही त अब जहाँसम्म मोदीजीले हाम्रो प्रधानमन्त्रीजी उहाँ निर्वाचित भएको तत्कालै केही मिनटभित्रै उहाँले आफै फोन गरेर बधाई ज्ञापन गर्नुभयो, शुभकामना दिनुभयो र हामी दुई देशबिचको सम्बन्ध राम्रो बनाउनुपर्छ भन्नुभयो।
त्यसको सुरुवात मोदीको टेलिफोनबाट भयो मान्न सकिन्छ?
नवनिर्वाचित प्रधानमन्त्रीजीलाई भारत भ्रमणको निम्ताको कुरा गर्नुभयो। त यो सकारात्मक कुरा हो, राम्रो कुरा हो। हामी त यही चाहन्छौँ, भारतको राजनीतिक नेतृत्वसित हाम्रो प्रत्यक्ष संवाद भएर समस्याहरूको समाधान गर्ने राजनीतिक समाधान हामीले दिन सक्नुपर्छ, राजनीतिक समाधान दिनुपर्छ भन्ने हाम्रो भनाइ हो। राजनीतिक समाधान हामीले दिनुपर्छ।
यो प्रारम्भिक सङ्केतका रूपमा आगामी दिनहरूमा यही बाटोमा अब नेपाल भारतको सम्बन्ध अगाडि बढेर जान सक्ने सम्भावना तपाईँ देखिरहनु भएको छ? यो सामान्य कर्टसी मात्रै थियो मोदीको टेलिफोन?
होइन, मलाई के लाग्छ भने यो नेपालीलाई अहिलेको व्यवहारले जति अप्ठ्यारो परेको छ, मलाई लाग्छ भारतको लागि पनि यसले पोजिटिभ पे गर्दैन। भारतभित्र बुद्धि भएका मान्छे छन्, बुद्धि भएका नेता छन्, उहाँहरूले बुझ्छन्, उहाँहरूले बुझ्नुहुन्छ कि यो चिज भारतकै लागि पनि यो राम्रो पे हुँदैन।
अन्तमा तपाईँको पार्टीभित्रको अलिकति कुरा गरौँ। पार्टी अध्यक्ष प्रधानमन्त्री भएर जानुभएको छ, त्यहाँभित्रको पार्टी अध्यक्षको जिम्मेवारी कसलाई दिने भन्ने कुरा पनि एक खालको सहमति हुँदाखेरि हिजो पार्टीलाई केपी ओलीलाई अध्यक्ष बनाउने बेलामा वामदेव गौतम समेतको जुन खालको एउटा समीकरण बनेको थियो, अब वामदेव गौतम स्वाभाविक अबको हकदार हुन् भन्ने पनि कुरा एकातिर छ, अर्कोतिर तपाईँ स्वयं पनि अबको पार्टीको अध्यक्षको रूपमा चर्चामा हुनुहुन्छ। अबको पार्टीभित्रको चाहिँ राजनीतिक हिसाब किताब कसरी अगाडि बढ्ला?
मलाई लाग्छ यो पार्टीभित्रको यो मामलामा पनि कुनै तनावको विषय बनाउनु जरुरी छैन। किन भन्नु होला भने पार्टीको आफ्नो वैधानिक व्यवस्था छ, पार्टीमा अहिलेसम्म गरिएका अभ्यासले स्थापित गरेका नजिरहरू छन्, मूलत त्यसमा आधारित भएर चल्ने हो नि। मैले दुईटा कुरा भने, पार्टीको वैधानिक व्यवस्था, पार्टीमा स्थापित भएका अभ्यासका नजिरहरू, मूलत यस आधारमा चल्ने हो।
नजिर।
त्यसपछि पार्टीको साङ्गठनिक राजनीतिक जीवनलाई थप सहज बनाउन के के गर्न सकिन्छ त्यो त एउटा उच्च स्तरमा छलफल गरेर अब चाहिँ हामी यसरी जाउँ भन्न पनि सकिन्छ। त्यो कुनै तनावको विषय होइन, तनावको विषय बनाउनु पर्दैन। त्यसकारणले यो हरेक नेताहरूले आफूलाई केन्द्रित गरेर अब यसो हो भने यसो होला, यसो हो भने यसो होला भनेर त्यो अत्यन्तै त्यो तत्कालीन आत्मकेन्द्रित हिसाब किताब गर्नु हुँदैन।
अन्तमा दसैँको सम्मुखमा हामी छौँ। जुन खालको सङ्कटको अवस्थामा मुलुक छ, यस्तो सङ्कटको बेलामा तपाईँहरूको पार्टीका अध्यक्षले नेतृत्व लिनु भएको छ मुलुकको। दसैँको सम्मुखमा नेपाली जनताले यी सबै समस्याको समाधान क्रमशः हुँदै गएको, केही राहतको अनुभव गर्दै गएको अवस्था प्राप्त गर्नेछन् या अझ केही दिन सङ्कटहरू थपेला?
होइन, हामीहरूले यो भनौँ सरकार परिवर्तन हो, प्रधानमन्त्रीजी हिजो निर्वाचित हुनुभयो, आज शपथ ग्रहण हुन्छ, यसका प्रारम्भिक सङ्केतहरू त देखिसके र यो सकारात्मक सङ्केतहरू यो सङ्केतमा मात्रै हुँदैन, यो व्यवहारमै प्रकट हुँदै जान्छन् र हामी परिस्थितिलाई अनुकूल बनाउने दिशामा हामी लाग्छौँ र जनताले त्यो एकदम छिटोभन्दा छिटो अनुभूत गर्ने स्थिति बन्छ। र म के भन्न चाहन्छु भने अघि हाम्रो अगाडि यो अहिलेको जुन अस्तव्यस्त स्थिति छ त्यसलाई एड्रेस गर्नुपर्ने, संविधानको प्रभावकारी कार्यान्वयनको प्रारम्भ गर्नुपर्ने र असन्तुष्ट पक्ष भनेर जसरी मुलुकको केही भागमा एउटा असहज स्थिति देखा परेछ त्यसलाई एड्रेस गर्नुपर्ने। एउटा राम्रो कुरा के हो भने यो अहिलेको हिजोको प्रधानमन्त्रीको निर्वाचनमा जुन पक्ष हिजो संविधान मान्दिन भनेर जलाएर बाहिर गएका थिए, त्यस आधारमा आन्दोलनको एउटा राजनीतिक र नैतिक जग खडा गरेका छौँ भनेर भनेका थिए, ती पक्षहरू समेत यही नयाँ संविधानले गरेको व्यवस्था अनुरूप प्रधानमन्त्रीको निर्वाचनमा सहभागी हुनुभयो। त्यो त बडो राम्रो कुरा हो। भोट कसलाई दिनुभयो त्यो मतलबको कुरो भएन। मतलबको कुरा के हो भने यो
संविधान कार्यान्वयन गर्नका लागि सहभागी हुनुभयो,
बस संविधान कार्यान्वयन गर्नको लागि सहभागी हुनुभयो, म त भन्छु सहयोगी हुनुभयो, यो सकारात्मक कुरा हो। र एड्रेस गर्नुपर्ने कुरा छन् भने भोलि संविधान संशोधन गर्दै जान सकिन्छ। यो कुनै वितण्डाको विषय बनाउनु पर्छ भन्ने लाग्दैन, सुरु भइसक्यो।
जुन कुरा प्रक्रिया पनि सुरु भइसकेको छ। हस्, धन्यवाद महासचिव, यहाँ समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
हवस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक, यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो निर्धारित समय सकिसकेको छ, हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।
कति छोटो।